नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो अर्को एउटा नवीनतम श्रृङ्खला कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म सुशील नेपाली। हामी यस कार्यक्रममा विभिन्न विषयका, विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले यस कार्यक्रममा बोलाउने गर्दछौँ र हाम्रा सवालहरू रहनेछन्। र आज हामी शिक्षा र शिक्षासँग चाहिँ जोडिएको खेलकुद पछिल्लो परिप्रेक्ष्यमा चाहिँ विभिन्न शैक्षिक र शिक्षा सङ्घ संस्थामा चाहिँ खेलकुदका विषयहरूलाई चाहिँ कसरी लिएको छ, खेलकुदलाई कसरी लिएको छ र सो विद्यार्थीहरूको खेलकुदलाई चाहिँ भन्नुपर्छ प्रवर्धन र सम्वर्धन गर्नका लागि चाहिँ विभिन्न सङ्घ संस्था र ती शैक्षिक संस्थाहरूले र छात्र सङ्गठनहरूले कस्तो खालको भूमिका निर्वाह गरेका छन् भन्ने विषयलाई हामी आज जोड्दैछौँ र हाम्रो सवाल रहनेछ। सँगसँगै शैक्षिक संस्थाहरूको एउटा छात्र सङ्गठन हिसान कास्कीले जुन आफ्नो एउटा क्यालेन्डरै बनाएको छ, वार्षिक रूपमा चाहिँ खेलकुद महोत्सव गर्ने गर्दछ विद्यार्थीहरूको चौतर्फी विकासका लागि, विशेष गरी खेलकुदलाई प्रवर्धन सम्वर्धन गर्नका लागि। यो विषय हाम्रो लागि आज विशेष रहन्छ कार्यक्रम सवाल जवाफमा, जसमा हामी माझ हुनुहुन्छ हिसान कास्कीका अध्यक्ष, त्यस्तै गरी हिल पोइन्ट सेकेन्डरी स्कुलका प्रिन्सिपल प्राचार्य हुनुहुन्छ, शिक्षासेवी हुनुहुन्छ। विगत 3 दशकदेखि दिवाकर जैसीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु,
अब यो आजको प्रसङ्ग सविशेष हाम्रो यो 18औँ हिसान कास्की स्पोर्ट्स मिटको बारे भए तापनि म थोरै पहिला शिक्षाको बारेमा कुराकानी गर्छु सर। शिक्षामा चाहिँ हजुरको प्रवेश र हजुरले स्थापना गरेको जुन शैक्षिक संस्था छ, कहिले र कसरी चाहिँ यहाँ चाहिँ सो प्रवेश गर्नुभयो, कसरी आइपुग्नुभयो शिक्षा क्षेत्रमा, यहाँबाट प्रसङ्ग मैले सुरु गरेँ।
धन्यवाद। शिक्षा क्षेत्रमा प्रवेश मेरो, म जतिखेर 12 कक्षा पढ्दै थिएँ त्यतिखेर प्री युनिभर्सिटी भनिन्थ्यो, त्यतिखेरबाट म टिचिङ फिल्डमा प्रवेश गरेको हो।
हजुर हजुर
अनि यसको लामो अनुभव बटुलेर अनि यही क्षेत्रमा केही गर्नुपर्छ, आफ्नो अनुभव यही छ, यसको बारेमा धेरै जानकारी लिइसकेको छु भन्ने हिसाबबाट एउटा टिम बनाएर हामी 2052 सालमा हाम्रो छुट्टै किसिमको संस्था हिल पोइन्ट सेकेन्डरी स्कुल को रूपमा हामीले लिएर चलाउन थाल्यौँ।
हजुर
यद्यपि यो हिल पोइन्ट सेकेन्डरी स्कुल 2038 सालमा स्थापना भइसकेको थियो र प्राय बन्द अवस्था भएको हुनाले यसलाई हामीले लिएर आएर हामीले हाम्रो म्यानेजमेन्टले लिएर अनि चलाउँदै आयौँ। यसरी म यो क्षेत्रमा प्रवेश गरेको।
प्रवेश गर्नुभयो। जस्तै 52 सालको कुरा रह्यो तपाईँको चाहिँ शिक्षा क्षेत्रमा सुरुवात र प्रवेशको कुरा। अब 38 सालमा चाहिँ हिल पोइन्ट सेकेन्डरी स्कुल चाहिँ तपाईँहरूको म्यानेजमेन्टले चाहिँ लिएर आउनुभएको हुनुभयो। त्यसो 38 सालको चाहिँ शिक्षा क्षेत्र र अहिले बिस्तारै त्यहाँ परिवर्तन चाहिँ हुँदै आउँदाखेरिको अहिलेको शिक्षा क्षेत्रको अवस्था तपाईँले के भिन्नता पाउनुहुन्छ सर?
यो बिचमा त धेरै भिन्नता भएका छन्। हामी 38 सालै पुग्नु पर्दैन, यद्यपि 52 सालै पुग्नु पर्दैन।
हजुर।
हामी 2 वर्ष अगाडि र 2 वर्ष यतालाई हेर्दा पनि धेरै फरक छ।
धेरै पुग्छ।
हिजोको पढ्ने पढाउने जुन विधि हामीले प्रयोग गर्थ्यौँ र आजको फरक छ।
हजुर।
आज हामी अलिकति आइटीमा अलिक ज्ञान राख्न सकेनौँ भने हाम्रो पठन पाठन चाहिँ त्यति राम्रो हुँदैन। हाम्रा विद्यार्थीहरू धेरै चनाखो भइसकेका छन्, धेरै बुझ्ने भइसकेका छन्। अहिले एउटा सानो डिभाइस लिएर बस्यो भने संसार त्यहाँभित्र देखिन्छ। त्यो मैले पढाउँदै गरेको चिजहरू ठिक छ कि छैन भन्ने विषयवस्तुलाई विद्यार्थीले उत्तिखेरै क्लिक गरेर हेरेर यसले सही पढाएको छ, यसले गलत पढाएको छ भन्ने किसिमको हुन्छ। र त्यो हिसाबले अहिले हिजोभन्दा अहिले हामी बढी मेहनत गर्नुपर्ने हुन्छ। बढी अपडेट आफूलाई राखेर पढाउन सकियो भने त्यो शिक्षक, त्यो शिक्षालय राम्रो मानिन्छ, अन्यथा पछाडि पर्छ।
पछाडि पर्छ भनेपछि बदलिँदो यो डिजिटलाइज भन्छौँ नि हामी होइन, यो चाहिँ प्रविधि युगलाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ अहिलेको शिक्षा विधिलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा, त्यो परिवर्तन चाहिँ यहाँबाट पनि एउटा चाहिँ देख्न सकिन्छ भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ सर, जस्तो के लाग्छ भने शिक्षा भनेको सेवा हो होइन, तर पछिल्लो क्रममा धेरै निजी शिक्षालयहरू स्थापना भइरहँदाको अवस्थामा चाहिँ यो धेरै व्यवसायीकरण भयो भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यम र अहिले त झन् अहिले सामाजिक सञ्जालहरू छन्, त्यहाँनिर आइ पनि रहेका हुन्छन् होइन, यो कुरालाई के मान्नुहुन्छ सरले?
किन यो दुइटै हो, यो सेवा पनि हो र बिजनेस पनि हो, तर फुल्ली बिजनेस होइन यो।
हजुर हजुर होइन।
पूर्ण रूपमा चाहिँ व्यापार होइन, बिजनेस हो,
यो सर्भिस ओरिएन्टेड बिजनेस हो। अब त्यो फाइदा नै हुँदैन भने मैले किन लगानी गर्ने भन्ने एउटा प्रश्न आफैमा अगाडि सर्छ, देखिन्छ।
त्यो पनि हो। Point of business.
केही न केही नाफा हुनु पर्यो। तर जसरी अरू कुनै सामान प्रोडक्ट गरेर हामीले बजारमा बेचेर बढी नाफा लिन खोज्छौँ भने त्यहाँ यो शिक्षामा चाहिँ त्यो हुँदैन, फरक हुन्छ, फरक ढङ्गबाट गरिन्छ। हामीले कतिलाई स्कलरसिप दिएका हुन्छौँ, कति पढ्न नसक्नेलाई पढाएका हुन्छौँ, होइन, धेरै किसिमका हामीले गतिविधिहरू गरेका हुन्छौँ ताकि हाम्रा विद्यार्थीहरू, यो क्षेत्रका विद्यार्थीहरू अब्बल बनुन् भनेर हामीले पढाउनु मात्रै मात्रै होइन, त्योभन्दा बाहेक पनि धेरै कुराहरू दिएका हुन्छौँ, धेरै सुविधाहरू दिएका हुन्छौँ। त्यसमध्येको एउटा हजुरले उठान गरिसक्नुभएको छ, खेलकुद एउटा हो। खेलकुदमा ठुलो लगानी हुन्छ, होइन। अब त्यो यहाँ लगानी हुन्छ भनेर त्यसलाई हामीले त्यहाँ जोड्दैनौँ, तर पनि के हुन्छ भने हामीले शिक्षालय खोलेर चलाउँदै गर्दाखेरि त्यहाँ भाडामा लिएर चलाउने त भाडा त दिनु पर्यो, होइन, तलब दिनु पर्यो, लगायतका कुराहरू दिनु पर्यो, मेन्टेन गर्ने कतिपय देखिने खर्चहरू हुन्छ, कतिपय नदेखिने खर्चहरू हुन्छ, यी सबै म्यानेज गरेर चल्नु पर्यो।
दिनु पर्यो,
चल्ने किसिमबाट संस्थाहरू चलाइएको हुन्छ, त्यहाँ थोरै नोमिनल नाफा चाहिँ राख्नुपर्छ।
राख्नुपर्छ। धेरै नाफा भन्दा पनि केही हदसम्म चाहिँ, तर पहिलो चाहिँ सेवामुखी भयो, दोस्रो कुरो चाहिँ व्यवसाय भयो एक हिसाबले चाहिँ। अब जस्तो शिक्षालयहरू अहिले चाहिँ एकदमै धेरै चाहिँ स्थापना भएको पाउँछौँ। अब तपाईँहरूको 38 सालको कुरादेखि लिएर 52 सालदेखिको कुरादेखि लिएर अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने अब हजारौँ लाखौँ चाहिँ शैक्षिक संस्थाहरू भइसकेको अवस्था रहेको छ। अब यो अस्वस्थ प्रतिस्पर्धा पनि भयो कि शिक्षामा एउटा चाहिँ सेवाको नाममा व्यापार धेरै भयो कि भन्ने कुरा पनि रह्यो। यो धेरै अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरिको अवस्थामा यसले शिक्षा क्षेत्रलाई चाहिँ अलिकति असर र प्रभाव पार्ने त होइन भन्ने कुरा पनि त रहन्छ नि।
यस्तो प्रतिस्पर्धा हुनुपर्छ, तर राम्रो खालको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँको भन्दा मेरो उत्कृष्ट रिजल्ट ल्याउनुको निम्ति प्रतिस्पर्धा हुनुपर्छ, क्वालिटीको निम्ति प्रतिस्पर्धा हुनुपर्छ। अस्वस्थ प्रतिस्पर्धा गरेर कहिले पनि त्यो टिक्दैन, त्यो लामो समय टिक्दैन। अहिले पछिल्लो समयमा विद्यालयहरू नयाँ जन्मिनुभन्दा पनि मर्जिङको तर्फ चाहिँ गइरहेका छन्। त्यो हिसाबले अब त्यो तपाईँले भन्दै गरेका ती चिजहरू भन्दा अहिले हामी कसरी अगाडि बढ्न सकिन्छ, प्रतिस्पर्धा गरेर नै राम्रो क्वालिटी दिएर नै हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताले विद्यालयहरू अगाडि बढेका छन्। खोल्ने ट्रेन्ड घटेको छ, बरु मर्जिङ हुने ट्रेन्ड चाहिँ बढेको छ।
त्यसले चाहिँ अब मानौँ न शिक्षा क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ अब टेवा पुर्याउन सक्छ। अब मर्जिङमा चाहिँ अब त्यसलाई प्रभावकारिता र कार्यान्वयनमा पनि खासै नआएको चाहिँ हामीले देख्न सक्छौँ कि होइन। अब कास्कीकै हकमा चाहिँ हेरौँ त्यो रह्यो। अब अर्को प्रश्न चाहिँ, अर्को सवाल चाहिँ मलाई के गर्नु मन लाग्यो भने यो चाहिँ अब हिसाबले त्यतातर्फको क्रममा पनि कतिको ध्यान दिएको छ या दिएको छैन, या कार्य यो मापदण्डभित्र पर्छ पर्दैन, कार्यक्षेत्रभित्र पर्छ पर्दैन यो हिसानको चाहिँ।
हिसान भन्दा पनि यो कहाँनिर भन्दा विद्यालयको कुरा गर्दाखेरि तलतिरबाट मर्जिङ हुँदै आइरहेका छन्। प्रत्येक वर्ष हामीले प्राइभेट स्कुलको सन्दर्भमा कुरा गर्दाखेरि कास्कीभित्र पनि एक दुईवटा स्कुलहरू प्रत्येक वर्ष चाहिँ घट्दै गएको देखिएको छ।
हजुर
त्यो मर्जिङ भएको छ, त्यो बाहिर आउने नआउने आफ्नो ठाउँमा छ, तर मर्ज चाहिँ भएको हामीलाई जानकारी चाहिँ छ, हामीले पाएका छौँ।
छ।
भने अब यो +2को लेभलमा, हिसानको लेभलमा यो अलिक माथिल्लो लेभलमा छ। माथिल्लो लेभलमा भएको हुनाले अहिले झ्याप्पै मर्ज भइरहेको छैन छन्लाई, तर भोलि हुन सक्ने सम्भावना छ। अब हाम्रो सोच चाहिँ कस्तो छ भन्दाखेरि धेरै विद्यालयहरू खोल्नुभन्दा हामीले विद्यालयहरूलाई यो विद्यालय यो सेक्टरको विशेष विद्यालय हो, यो सेक्टरको यो टिमको अथवा यो फ्याकल्टीको विशेष विद्यालय हो भन्ने किसिमको बनाउनु पर्छ भन्ने चर्चा चलिरहेको अवस्था चाहिँ छ।
छ।
हामीले एउटालाई मानौँ इन्जिनियरिङको राम्रो विद्यालय बनाऊँ, एउटालाई मानौँ होटल म्यानेजमेन्टको राम्रो शिक्षालय बनाऊँ, अर्कोलाई साइन्सको राम्रो बनाऊँ भन्ने किसिमको त्यो किसिमको विषयवस्तुको छलफल चाहिँ हाम्रो बिचमा चलिरहेको छ।
बनाऊ, चलिराखेको छ। पक्कै पनि शिक्षा भनेको पहिलो विषय, पहिलो भनेको चाहिँ सेवामुखी एउटा व्यवसाय हो, क्षेत्र हो। र पछिल्लो परिप्रेक्ष्यमा धेरै शिक्षालय स्थापना भइरहेको अवस्थामा चाहिँ यो कुरा पनि एउटा पहिलो पाटो आउँछ जस्तो लाग्छ। आज हामी शिक्षा र यो खेलकुद, शिक्षालयले गर्ने खेलकुदको विषयलाई पनि हामी जोड्नेछौँ। अब थोरै हामी यतैतर्फ आउँछ र हामी खेलकुदको विषयलाई आउँ। शिक्षालय तपाईँले अघि पनि थोरै कुरा जोड्नुभएको थियो दिवाकर सर। विद्यालयले खेलकुदमा पनि लगानी गरेको हुन्छ, लगानी गरेको छ र क्रमिक रूपमा 18औँ संस्करणको चाहिँ यहाँले चाहिँ हिसान कास्की स्पोर्ट्स मिट भनेर चाहिँ केही खेलकुदका कार्यक्रम गतिविधिहरू सुरु भइसकेका छन् र भोलिको दिनमा चाहिँ तपाईँहरूले यो औपचारिक रूपमा सुरुवात गर्दै हुनुहुन्छ। यसको महत्त्व के छ, यसको उद्देश्य के हो होइन?
अब खेलाएर मात्रै यो स्पोर्ट्स मिट वर्षमा एकचोटि मात्रै गरेर यसले चाहिँ खेलकुदलाई कस्तो खालको चाहिँ नि होइन दीर्घकालीन चाहिँ नि सकारात्मक चाहिँ यसले टेवा पुर्याउन सक्छ त नि?
यो हामी चाहिँ प्रत्येक वर्ष यद्यपि हिसान इस्टाब्लिस 2058 भएको हो भने 64 सालदेखिबाट स्पोर्ट मिट हामी सुरु गरेका छौँ। सुरुमा बास्केटबलबाट हामी सुरु गरेका थियौँ भने अहिले 17औँ संस्करण सिद्धाएर 18औँ संस्करण औपचारिक रूपमा भोलिबाट उद्घाटन हुँदैछ। यद्यपि हामीसँग यति धेरै विद्यालयहरू सहभागिता भयो कि हामीले 4 दिनमा सकाउन नसक्ने स्थिति भएको हुनाले आज बिहान 7:30 बजेबाट खेल सुरु भइसकेको छ। बास्केटबल र भलिबलका खेलहरू बिहान 7:30 बजे सुरु गरेर म यता आएको हो भने अहिलेका विद्यार्थीहरूमा खेलप्रतिको चासो, जिज्ञासा निकै बढ्दो छ। त्यो हिसाबले पनि हिसानले यस्ता गतिविधिहरू गर्नुपर्छ भन्ने अथवा हामीलाई पनि प्रोत्साहन गर्ने काम चाहिँ विद्यार्थीहरूबाट आएको छ। एउटा अब यसको हजुरले यसको उद्देश्य के हो त भनेर भन्नु, यसको त थुप्रै उद्देश्यहरू छन्। एउटा त हामीले खेलकुद गरायौँ भने त्यो यो 4 दिन मात्रै खेलाउने होइन, यसको अगाडि विद्यार्थीहरू वर्षौँदेखिबाट खेलेका हुन्छन्। म हिसानमा गएर खेल्न पाउनुपर्छ, खेल्नुपर्छ भोलि भनेर तयारी चाहिँ वर्षौँ अगाडिबाट 9-10 पढ्दाखेरिबाटै म भोलि गएर हिसानमा खेल्ने हो भन्ने किसिमको मानसिकता बनाएका हुन्छन् विद्यार्थीहरूले। भने अर्कोतिर खेल्दै गयो भने विद्यार्थीहरू शारीरिक रूपमा पनि त स्वस्थ बन्न सक्छन् एकातिर भने यो खेलकुद पनि पढाइको एउटा पाटो हो। जब म स्वस्थ छु तब म धेरै कामहरू गर्न सक्छु, पढ्न सक्छु, लगायतका अरू कामहरू गर्न सक्छु।
सक्छौँ।
त्यो हिसाबले पनि एउटा खेलकुद गर्नुपर्छ भने अर्को भेटघाट हुन्छ, भातृत्वको भावना हुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ, त्यहाँ हारजित हुन्छ। म हारेँ भने अर्को वर्ष म अझै राम्रो तयारी गरेर आउनुपर्छ भन्ने किसिमको मानसिकता बन्छ। र खेलकुदमा हामी हार्यौँ भने पनि चिन्ता गर्नुपर्ने कुरा छैन, सिकिएर त गएको हुन्छ।
सिकेको छ।
हामी धेरै कुरा सिक्छौँ, आफ्ना कमजोरीहरू सिकिन्छ, अनि अर्काका स्किलहरू देखिन्छ। अनि अर्को अझै महत्त्वपूर्ण के छ भने म आज खेलमा हारेँ भने त्यो हार्ने बानी भयो भने भोलि कहिलेकाहीँ गएर कुनै कुनै ठाउँमा गएर म असफल हुँदा पनि त्यो टोलरेट गर्ने क्षमता चाहिँ विकास भएको हुन्छ। यस्ता थुप्रै उद्देश्यहरू यसका छन् खेलकुद अनि विकास गर्नेदेखि लिएर भोलि हाम्रा विद्यार्थीहरू यहाँ खेलेर हिसाबमा मात्रै सीमित होइन, यो 4 दिन 5 दिन गेम खेलाएर सिद्धाउने होइन। यस पछाडि राम्रा विद्यार्थीहरू यहाँ हेरिराखेका हुन्छन्, खेलकुद विकास समितिले हेरेको हुन्छ, खेलकुदले हेरिराखेको हुन्छ। त्यहाँ हामीले बास्केटबलको विशेषज्ञ राखेका छौँ, भलिबलको विशेषज्ञ राखेका छौँ, ब्याडमिन्टनको विशेषज्ञ राखेका छौँ, हामीले टिटीको विशेषज्ञ राखेका छौँ। उहाँले हेर्नुहुन्छ अनि पछि एउटा टिम फर्मेसन भयो भने भोलि जिल्ला स्तरीय खेलकुद भयो भने हाम्रा हिसानबाट खेलेका विद्यार्थीहरू त्यहाँ जान्छन्। त्यो मात्रै होइन, क्षेत्रीय रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमासम्म हाम्रो विद्यार्थीहरू खेल्न पुगिरहेका छन्। यसले ठुलो एरिया चाहिँ कभर गर्न सक्छ। आफूलाई खेलकुदको माध्यमबाट नेपाललाई चिनाउने काम पनि गर्छ।
जस्तो यही प्रश्न
सबभन्दा सजिलो राष्ट्रलाई चिनाउने थोरै खर्चमा खेलकुद हो।
खेलकुद खेलकुद तपाईँले यही प्रसङ्ग ल्याउनु, जस्तै त्यहाँ हामीले धेरै विज्ञहरू राखेर खेलकुदका विज्ञहरू राखेर चाहिँ खेल खेलाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ हाम्रा खेलाडीहरू चाहिँ मात्र हिसानको प्रतियोगिता होइन, अन्य प्रतियोगिता क्षेत्रीय स्तरका, राष्ट्रिय स्तरका पनि खेल्छन् भन्ने कुरो रह्यो। अब जस्तै 18औँ संस्करणमा हामी अहिले छौँ, 17औँ संस्करण यहाँले सकिसक्नु भएको छ। यो बिचमा चाहिँ सर यी खेलाडीहरू अथवा राष्ट्रिय स्तरमा चाहिँ हाम्रा हिसानका खेलाडीहरू गएका छन् भन्ने कुरा त्यस्तो एउटा कुनै तथ्य अथवा तथ्याङ्क अथवा कुनै एउटा चाहिँ छ हाम्रो यही खेलाडीहरू गएका छन् भन्ने कुरा छ?
होइन, त्यो डाटा चाहिँ मैले लिएर आएको छैन, तर विद्यार्थीहरू यहाँका राष्ट्रिय टिमलाई लिड गर्ने विद्यार्थीहरू पनि हाम्रै हिसानबाट गएका छन्।
हजुर, गएका छन्।
हाम्रो हिसानले उत्पादन गरेका विद्यार्थीहरू राष्ट्रिय खेलहरूमा, अन्तर्राष्ट्रिय खेलहरूमा पनि पुगिसकेका छन्।
कुन विधामा छन् होला भन्ने कुरा चाहिँ यकिन गर्न सकिन्छ?
नेतृत्व भलिबलमा हजुर, अनि त्यस्तै टेबल टेनिसमा यहाँबाट अन्तर्राष्ट्रिय रूपमा खेल्न गएका छन्, सहभागिता लिएका छन्।
कुन विधामा? भलिबल। हजुर।
यसरी विभिन्न विधामा चाहिँ के अरे हाम्रा विद्यार्थीहरू भाग लिएको कुरा चाहिँ मैले भन्छु, तर तथ्य रूपमा डाटा चाहिँ लिएर आएको छैन।
अब अर्को कुरा रह्यो, ठिकै छ, यो प्रबोधनात्मक चाहिँ यो चाहिँ खेलकुद महोत्सव हिसानको यो आफैमा एउटा राम्रो पक्ष हो। अब जस्तै यसले चाहिँ खेलाडीहरूमा चाहिँ कस्तो खालको चाहिँ मानसिकता यसले प्रदान गर्छ होइन, यो हिसानको प्रतियोगिताले यहाँले भन्नुभयो हार जित होइन भन्ने कुरादेखि लिएर भ्रातृत्व कुरा चाहिँ गरिसक्नु भएको छ। अब यसले चाहिँ खेलाडीमा चाहिँ कस्तो खालको असर पर्छ,
खेल, हजुर, खेल एउटा त्यस्तो चिज हो, त्यसले अनुशासन पनि सिकाउँछ।
विद्यार्थीहरू भनौँ न अब?
बिना अनुशासन खेल खेल्यो भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा छ। अनुशासनको कुरा त्यहाँ महत्त्वपूर्ण आउँछ। अनि यसले विद्यार्थीहरूको बिचमा एउटा राम्रो सम्बन्ध पनि कायम गर्छ।
हजुर।
अनि विद्यार्थी विद्यार्थी मिलेर भोलि गएर एउटा टिम बनाउन सक्ने सम्भावना पनि त्यहाँ रहन्छ।
रहन्छ।
मैले मेरो विद्यालयबाट एकजना दुईजना हुनसक्छ, अर्को कुनै एबिसी भन्ने विद्यालयबाट जान सक्छ, त्यो गरेर एउटा टिम बन्न सक्ने सम्भावना हुन्छ।
हो हो।
र यो हिसानले जुन खेलकुद गराउँदै आएको छ, यसलाई हेरेर यो वरिपरिका गण्डकीका मात्रै नभइकन गण्डकीभन्दा बाहिरका विद्यार्थी पनि हामी पोखरा जानुपर्छ, पोखरा गयो भने गेमसँग अलिकति गेमलाई मन पराउने विद्यार्थीहरू पोखरा गएर पढ्नुपर्छ भन्ने किसिमको मानसिकताले पनि बाहिरका विद्यार्थीहरूलाई पनि यहाँ ल्याउने काम गरिरहेको छ हिसानले। त्यस्तो किसिमको यो पोखरामा खेललाई मात्रै महत्त्व नदिएर खेल के अरे पढाइलाई मात्रै महत्त्व नदिएर खेललाई पनि महत्त्व दिनुपर्छ भन्ने सोचका साथ हामीले यो कार्यक्रम गर्दै आएका छौँ। यद्यपि यो मेगा प्रोग्राम हो, हिसानको प्रोग्रामहरूमध्ये थुप्रै प्रोग्रामहरू छन्, यहाँ अझै एउटा जोडिएको छैन। हिसानले फुटसल पनि गराउँछ, त्यो अलि पछि 1-1.5 महिना पछाडि फागुनतिर हामी गराउँछौँ, फुटसल पनि गराउँछौँ।
फुटसल।
यसरी यो खेलसँग सम्बन्धित यी खेलहरू गराउँछौँ र अहिले पछिल्लो समयमा हामीलाई अझै अरू खेल पनि खेलाउनु पर्छ, खेलाइदिए हुन्थ्यो भन्ने किसिमको माग बढ्दै आएको छ।
पक्कै पनि हामी शिक्षा र खेलकुदको विषय बिचको कुरालाई चाहिँ जोडिरहेका छौँ, जसमा हिसान कास्कीले चाहिँ आफ्नो 18औं संस्करणको यो खेलकुद महोत्सव चाहिँ पोखरा रङ्गशालामा गर्दै हुनुहुन्छ। अब दिवाकर सर, जस्तो शैक्षिक संस्था बीच खेलकुद प्रतियोगिताको महत्त्व चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ होइन? शैक्षिक संस्था तपाईँहरू त विशेष गरी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ दशकौँदेखि लागिरहनु भएको छ, तर खेलकुद प्रतियोगिता अथवा यो खेलकुद महोत्सवहरू गरिरहँदाको अवस्थामा यो बिचको चाहिँ होइन समन्वयता होइन, खेलकुदकर्मी र खेलकर्मी र शिक्षाकर्मी बिचको यसको चाहिँ महत्त्व के चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
खेलकुद शिक्षाको एउटा पाटो हो, अर्को पाटो हो। अनि खेल र शिक्षालाई सँगसँगै लैजानुपर्छ। खेल्दैमा विद्यार्थी बिग्रिँदैन, खेल्दैमा विद्यार्थीको पढाइ बिग्रिँदैन। खेलेर राम्रा राम्रा विद्यार्थीहरू राम्रो ठाउँमा, अब के भनौँ, डक्टर भनौँ, इन्जिनियर भनौँ, पाइलट भनौँ लगायतका यस्ता यस्ता राम्रा हाम्रो समाजमा अलिकति प्रचलित हामीले प्रयोग गर्ने नामहरूको क्षेत्रमा खेलाडीहरू पनि पुगेका छन्। त्यो हिसाबले यो खेल र शिक्षालाई हामीले छुट्याउनु हुँदैन। यसलाई हामीले शिक्षाकर्मीहरूले खेललाई त्यत्तिकै महत्त्व दिनुपर्छ भन्ने आशयका साथ नै हामीले खेललाई अगाडि बढाएको छौँ। हिजो बास्केटबलबाट सुरु गरेको गेम आज हामीले चारवटा विधामा सुरु गर्नुको पछाडि यो खेलकुद उत्तिकै महत्त्व छ भन्ने किसिमको हो। र कहिलेकाहीँ विद्यार्थीहरू जमघट हुँदाखेरि, जस्तै भोलि अब रङ्गशालामा भन्नु हाम्रो रङ्गशाला र पुन समाजमा गेम भइरहेको छ र भोलि रङ्गशालामा जमघट हुँदाखेरि त्यो एउटा महोत्सव हो विद्यार्थीहरूलाई खेल्न हेर्नको लागि धेरै विद्यार्थीहरू आउनुहुन्छ। यहाँ करिब करिब 40,000 विद्यार्थीहरू पढ्दै गरेको अवस्था छ भने ती विद्यार्थीहरू भोलि त्यहाँ खेल हेर्न आउनुहुन्छ, खचाखच हुन्छ। यो गेमहरू हुँदाखेरि 3-4 ठाउँमा गेमहरू खेलिराखिएको हुन्छ, 5 ठाउँमा गेम खेलिराखिएको हुन्छ। त्यो गेम हेर्नलाई विद्यार्थीहरू बाँडिएर आफ्नो आफ्नो रुचि भएको गेमहरू खेल्न आउनुहुन्छ। त्यो हिसाबले शिक्षाकर्मीले खेललाई छुट्याएर म पढाइ मात्रै लान्छु भने त्यहाँ विद्यार्थीको रुचि चासो कम हुन्छ त्यो शिक्षालयमा
पक्कै पनि। अब शिक्षालयले, विद्यालयले खेलकुदलाई चाहिँ कसरी समावेश गरेको हुन्छ? जस्तो अब यो खेल खेलाउनको लागि त कुनै पनि एउटा संस्था, जस्तो मानौँ न हिल पोइन्ट सेकेन्डरी स्कुलले यो प्रतियोगिता जित्नको लागि चाहिँ कति साह्रो मेहनत गरेको छ, कतिको साह्रो मेहनत गराइएको छ। कतिपय अवस्थामा के छ भन्दाखेरि चाहिँ तपाईँले भन्न त भन्नुभयो शिक्षा र खेलकुद एकैतर्फ चाहिँ जानुपर्छ अगाडि भन्ने कुरा रह्यो। शिक्षालयले, विद्यालयले खेलकुदलाई चाहिँ कसरी समावेश गरेको छ भन्ने कुरा पनि त महत्त्वपूर्ण रहला, त्यसको तयारीको कुरा पनि त रहला, होइन सर?
रहन्छ। त्यो अभियसली त्यो शिक्षालयहरूले आफ्नो रुटिन बनाएका हुन्छन्। जसरी हामीले हिसानले यो महिनामा यी गतिविधि गर्छौँ, जस्तै अहिले खेलकुदका गतिविधिहरू भइरहेछन्, त्यस्तै गरेर आफ्नो आफ्नो विद्यालयले आफ्नो आफ्नो रुटिन क्यालेन्डरहरू बनाएका हुन्छन्। क्यालेन्डर अनुसार चाहिँ सिकाउने पढाउने काम चाहिँ भइरहेको हुन्छ। फेरि हामीले यो पनि होइन कि खेलाएर मात्रै राख्न, कोर्स पनि सिधाउनुपर्छ, रिजल्ट पनि त ल्याउनुपर्छ, त्यो महत्त्वपूर्ण छ यतापट्टि।
सिद्धाउनु पर्यो।
त्यो सँगसँगै हामी लानुपर्ने हुन्छ। सधैँ दिनदिनै नसकिएला हाम्रो विभिन्न गतिविधि हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छन्, कहिलेकाहीँ शैक्षिक गतिविधिहरू हुन्छन्, यी सबै गतिविधिलाई हामीले सँगसँगै लानुपर्ने हुन्छ। त्यो विद्यालयले आफ्नो आफ्नो अनुकूल अनुसार क्यालेन्डर बनाएर चाहिँ सिकाउने पढाउने काम चाहिँ गरिराखेको हुन्छ।
अब र यो हिसान 18औं संस्करणको यो खेलकुद महोत्सव चाहिँ स्पोर्ट्स मिट चाहिँ यसमा कति विद्यार्थीहरू, कति खेलाडी विद्यार्थीहरू चाहिँ सहभागी हुँदैछन् र यसको तयारी चाहिँ कहाँसम्म र कसरी पुगिरहेछ?
तयारी हाम्रो कम्प्लिट तयारी भइसक्यो, गेम सुरु पनि भइसक्यो। आधिकारिक रूपमा भोलि उद्घाटन हुन्छ। हाम्रो आज बिहानबाट यो बास्केटबल र भलिबलको गेमहरू सुरु भइसके। त्यो हिसाबले मैले कम्प्लिट तयारी भयो भन्न मिल्छ अथवा 99% तयारी भइसकेको छ भनेर भन्दा अत्युक्ति नहोला।
भइसकेको छ।
भने अब यसलाई यहाँ चाहिँ विद्यार्थीहरू करिब करिब पोखराका शिक्षालयका विद्यार्थीहरू सबै आउँछन्। यहाँ करिब करिब 40,000 विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् भने हामीसँग करिब करिब 5,000 शिक्षकहरू यी शिक्षालयहरूमा आबद्ध रहेको मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर बास्केटबलमा विद्यालयतर्फ 46 टिम छन् भने विश्वविद्यालयतर्फ 6वटा टिमहरू भाग लिएका छन् छात्रतर्फ। छात्रतर्फ त्यस्तै गरेर 20वटा टिम चाहिँ छन् भने विद्यालयतर्फ, त्यसै गरेर भलिबलमा 38 टिम छन् छात्रतर्फ, त्यसै गरेर 24 टिम छन् हाम्रो छात्रतर्फ।
छात्रतर्फ।
यसरी करिब करिब 300को हाराहारीमा ब्याडमिन्टनमा भाग लिएका छन् भने करिब करिब 250 भन्दा बढी विद्यार्थीहरू टेबल टेनिसमा भाग लिएका छन्। यसरी विभिन्न विधामा आफ्नो रुचि अनुसार चाहिँ विद्यार्थीहरूको सहभागिता रहेको मैले पाइरहेको छु उत्साह साथ।
उत्साह साथ। अब रह्यो हिसानको प्रसङ्गको सवाल चाहिँ, मलाई लागेको सवाल चाहिँ हिसानमा चाहिँ अहिलेसम्म कति चाहिँ तपाईँको शिक्षालय संस्थाहरू चाहिँ आबद्ध छन् होइन? पछिल्लो क्रममा चाहिँ अब तपाईँले विश्वविद्यालयको कुरा पनि गर्नुभयो, ब्याचलरको पनि स्टुडेन्टहरू पनि त्यहाँ पढाउने शिक्षालय पनि त्यहाँ चाहिँ आबद्ध रहिरहेका छन् भन्ने कुरो रह्यो। हिसानमा चाहिँ आबद्ध हुनै पर्ने हो तपाईँको छात्र सङ्गठनमा कुनै पनि शिक्षालय होइन, या कुनै मापदण्ड हुनुपर्ने हो तपाईँको हिसानमा चाहिँ समावेश हुनका लागि त्यो छात्र सङ्गठनमा चाहिँ नि होइन सदस्यता लिनका लागि कुनै पनि विद्यालयले, कुनै पनि शिक्षालयले, यसको चाहिँ मापदण्ड के छ सर र कतिसम्म चाहिँ अहिले चाहिँ हिसानमा चाहिँ आबद्ध छन् शिक्षालयहरू?
धन्यवाद सर। हिसान अन्तर्गत अहिले हामीसँग 80वटा विद्यालयहरू सदस्य रहेका छन्।
हजुर हजुर।
त्यसमा 12वटा विश्वविद्यालयहरू छन् र बाँकी 12सम्म रहेका विद्यालयहरू रहेका छन्। यसलाई त्यही भएर यसको नाम नै उच्च शिक्षालय तथा माध्यमिक विद्यालय भनेर राखिएको छ। हिसान, सर्टमा हिसान भनिएको छ, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय भनेर भनिएको छ। यहाँ चाहिँ +2, 11, 12देखि लिएर ब्याचलर र डिग्रीका कक्षा सञ्चालन भएका शिक्षालयहरू मेम्बर बन्न सक्छन्।
कलेजहरू, शिक्षालय
त्यो क्लास यो चाहिँ के छ भन्दाखेरि त्यहाँ आउने प्रक्रिया के छ भन्दाखेरि ती शिक्षालय विद्यालयहरू कहीँ न कहीँ रेजिस्टर भएको हुनुपर्छ, रिकग्नाइज भएको हुनुपर्छ।
पढ्नु पर्यो।
यहाँ बजारमा छ्यापछ्याप्ती विभिन्न किसिमका पठन पाठन हुनेलाई हामीले लिँदैनौँ अथवा सर्ट टर्म कोर्स भएकालाई हामी लिँदैनौँ। त्यो आधिकारिक रूपमा यतापट्टि राष्ट्रिय परीक्षा बोर्डबाट अथवा विश्वविद्यालयबाट स्वीकृति प्राप्त गरेर कक्षा सञ्चालन भएका विद्यालयहरू आउन चाहे खण्डमा, जबरजस्ती पनि छैन होइन, तर धेरै आउनुहुन्छ, आउनुभएको छ।
छैन।
यहाँ अब एक दुईवटा त्यस्ता बाँकी होलान्, नत्र भने प्रायः जसो हामीसँग आबद्ध रहनुभएको छ। विद्यालयहरू, शिक्षालयहरू सबै आउनुभएको छ। अनि आउनै पर्छ भन्ने छैन, आफ्नो इच्छालाई आउन मिल्छ, म बस्दिनँ म गर्दिनँ भन्ने कुरा छैन। तर कस्तो हुन्छ भने यहाँभित्र गतिविधिहरू, परीक्षाहरू हामी सँगै लिन्छौँ होइन, सबै परीक्षाको क्वालिटीको मापन पनि हुन्छ त्यहाँ।
सँगै लिन्छौँ।
क्वेसनहरू हामीले एकमुष्ट अथवा केन्द्रबाट कि जिल्लाले बनाउँछ, त्यसले अर्को छुट्टै क्वालिटी निर्धारण गर्ने काम गरेको हुन्छ। विभिन्न गतिविधि हुन्छन्, शैक्षिक गतिविधि हुन्छन्, निबन्ध लेखनदेखि लिएर वक्तृत्व कलादेखि लिएर अनि एकल नृत्य प्रतियोगितादेखि लिएर सामूहिक नृत्य प्रतियोगितादेखि लिएर यो खेलकुदका कुराहरू, गतिविधि प्रत्येक वर्ष बढ्दै बढ्दै गइरहेका छन्। यी हिसाबले यहाँ रहेका शिक्षालयहरू यसको मेम्बर बन्नको लागि इच्छुक रहनुहुन्छ र लगभग लगभग सबै एक दुईवटा बाहेक सबै हाम्रो मेम्बर बनेर हामी सँगसँगै काम गरिरहेका छौँ र अनुभव पनि सेयर गर्छौँ, ट्रेनिङहरू हुने काम गर्छन् होइन। समय समयमा हामीले सब्जेक्ट वाइज ट्रेनिङ पनि गराउने काम गर्छौँ।
गराउनुहुन्छ।
त्यो हिसाबले शिक्षालयहरूलाई अथवा त्यहाँको मेम्बरहरूलाई, शिक्षकहरूलाई यस्ता धेरै किसिमका फाइदा भएको हुनाले यसको मेम्बर बन्नु उपयुक्त हुन्छ भन्ने अथवा एउटा छातासँग बस्नु अनि हामीलाई धेरै धेरै उसमा चाहिँ सजिलो पनि हुन्छ भन्ने सोच चाहिँ हामीमा रहेको छ। त्यो हिसाबले शिक्षालयहरू आउनुहुन्छ।
पक्कै पनि यहाँले भनिसक्नु भएको छ होइन, 80वटा भन्दा बढी चाहिँ शिक्षालयहरू चाहिँ आबद्ध छन् छाता सङ्गठन भन्नुभएको छ। हाम्रो नेपालको चाहिँ छाता सङ्गठनहरू होइन, भातृ सङ्गठनहरू के छन् भने विशेष गरी चाहिँ त्यसमा चाहिँ पोलिटिक्स होइन, अनि राज्यसँग चाहिँ होइन एउटा चाहिँ डिफेन्सको लागि चाहिँ बढी मात्रामा प्रयोग भएको हामीले पाउँछौँ कि सर।
योभन्दा अगाडि पनि यहाँसँग चाहिँ मैले स्टुडियोमा रहेर चाहिँ शिक्षकहरूको आन्दोलनको कुराहरू जोडेका थियौँ हामीले, होइन? यो जेनजी आन्दोलनभन्दा अगाडिको प्रसङ्गहरू यहाँको आन्दोलन थियो। त्यसो जेनजी आन्दोलन, जेनजीको पुस्ताको आन्दोलनले गर्दाखेरि अहिले हामी परिवर्तनकारी चाहिँ ढङ्गमा हामी त्यो महसुस गरिराखेका छौँ अहिलेको अवस्थामा चाहिँ, यो अवस्थामा छौँ, होइन? र हिसानमा चाहिँ त्यो कार्यमा चाहिँ त्यो क्रममा चाहिँ कसरी हेर्छ, होइन? अब तपाईँले बुझिसक्नु भएको छ। अब अनि त्यति बेलाको चाहिँ कालखण्डमा तपाईँ र म हामी कुराकानी गर्दाखेरिको अवस्थामा चाहिँ यहाँहरूको पनि त केही एजेन्डा र केही मुद्दाहरू थियो राज्यसँग, होइन? तत्कालीन चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यो कहाँसम्म पुग्यो, हिसानलाई यसले कसरी हेरिरहेको छ, अबको आन्दोलनमा चाहिँ हिसानले कसरी गरिरहेको छ?
धन्यवाद। यो हिसान चाहिँ कुनै राजनीतिक संस्था होइन, यो विशुद्ध शैक्षिक संस्था हो।
हजुर, हो,
यो शिक्षा र शिक्षक र विद्यार्थीहरूको हितको निम्ति काम गर्ने संस्था हो यो। यसमा हजुर प्रष्ट हुनुभयो हुन्छ।
हजुर,
यहाँ हामी आउँदा पनि, नेतृत्व आउँदा पनि कुनै राजनीतिक रङ लिएर हामी आउँदैनौँ। हामी विशुद्ध यो एउटा छुट्टै किसिमको संस्था हो, शैक्षिक संस्था हो। सो यहाँ मैले काम गर्नुपर्छ भन्ने हिसाबले हामी आउँछौँ र अहिलेसम्म यहाँको कास्कीको सन्दर्भमा चुनाव पनि भएको छैन।
स्वतन्त्र रूपमा चाहिँ
हामी त्यो किसिमको एउटा एकदम गुड अन्डरस्ट्यान्डिङ हामी बिचमा रहेको छ भने आन्दोलन हामीले अरू त्यस्ता आन्दोलन हामीले आन्दोलन गर्न हुँदैन भन्ने मान्छे हो।
वातावरण
अरूले आन्दोलन गर्दा पनि शिक्षालयहरू चल्नुपर्छ, स्कुलहरू कलेजहरू चल्नुपर्छ भन्ने मान्यता राखेर हिँड्ने संस्था हो हाम्रो। आन्दोलन गर्न त्यो बाध्यता भयो, त्यो नीति, शिक्षा नीति, शिक्षा नियमावलीलाई लिएर केही हाम्रा अडानहरू थिए, केही शिक्षालयहरू बाँच्नुपर्छ, यहाँ 5%, 10%, 15% दिनुपर्ने, अनि त्यसपछि गएर विविध किसिमका अथवा यसो स्कुलको आयुलाई लिएर बहस भइरहेको थियो।
भइरहेको थियो।
अब त्यो यो म 5 वर्षपछि मर्दैछु भने अथवा मेरो संस्था छैन भने हामीले त्यहाँ कसरी काम गर्न सकिन्छ, अथवा हाम्रा ती जति पनि स्टाफहरू हुनुहुन्छ, हाम्रा कर्मचारी हुनुहुन्छ, उहाँहरूको काम गर्ने के अरे ऊ चाहिँ मनोबल कस्तो रहन्छ त, त्यसलाई पनि त हामीले विचार गर्नु पऱ्यो।
मनोबल
5 वर्षपछि मेरो यो जागिर यहाँ जाँदैछ भने त्यो त आजै छोडिदिन्छ, उसले भोलि नै छोड्न सक्छ, होइन?
विचार गर्नु पर्यो जाँदैछ भने।
यी यस्ता विविध कारणलाई लिएर हाम्रा यहाँ के असन्तुष्टिहरू छन्, यो हुनु हुँदैन भन्ने किसिमबाट त्यो आवाज उठाउनुको लागि हामीले आन्दोलन गरेको। तर त्यस पछाडि राष्ट्रिय माहौल नै परिवर्तन भयो, परिवर्तन भएपछि अहिले रोकिएको छ।
अब के हुन्छ सर, अब के हुन्छ त्यो चाहिँ
अब यसलाई चाहिँ अब राष्ट्रिय माहौल कतापट्टि जान्छ, चुनाव होला, होइन?
त्यही अनुसार जान्छ
अब केही केही अहिले काम चलाउ नियमहरू बनिरहेका छन्, बन्दैछन् र पछि चुनावपछि नै अब मेजर डिसिसनहरू हुने कुरा, मेजर कुनै परिवर्तन हुने कुरामा चुनावभन्दा अगाडि सम्भव नहोला, चुनावपछि नै होला।
नहोला।
मेरो बुझाइ त्यो छ।
त्यही अनुसार त्यही राज्यको चाहिँ त्यो गति अनुसार चाहिँ हाम्रो कार्यक्रम र गतिविधि पनि त्यही अनुसार जान्छ भन्ने कुरा चाहिँ।
जान्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ सर। अब मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका, होइन, तमाम हाम्रा चाहिँ दर्शक र यहाँहरूका विद्यार्थी र शुभचिन्तक र अभिभावकहरू जसले हेरिरहनु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ छोटो मिठो?
धन्यवाद। हामीले अहिले 18औँ हिसान कास्की स्पोर्ट मिटको सङ्घारमा छौँ र आजबाट सुरु भएको कुरा पनि मैले अवगत गराइसकेँ। यो खेलकुदलाई सफल पार्नको निम्ति सबैको सहयोगको मैले अपेक्षा गरेको हुन्छु। यहाँ पत्रकारको त्यत्तिकै ठुलो सहयोग हुन्छ, दर्शकको त्यत्तिकै सहयोग हुन्छ, अभिभावकको हुन्छ, सँगसँगै विद्यार्थीहरूको भइहाल्यो।
हो,
सबै विद्यार्थीहरूले स्वस्थ रूपमा खेलेर जित्नुपर्छ, अनुशासित ढङ्गबाट खेल खेल्नुपर्छ र राम्रो खेलेर जित्ने हो भन्ने मानसिकताले खेलाडीहरू पनि विद्यार्थीहरू पनि खेल मैदानमा उत्रिनुपर्छ र यो खेल सफल बनाउनु भनेको यो हिसान कास्की मात्रै होइन, हामी पोखरा सफल हुनु हो। भोलिका दिनहरूमा यस्ता अरू खेलहरू पनि हामीले बढाउँदै लान सक्ने सम्भावना त्यहाँ रहन्छ यदि सहज रूपबाट सबै कुराहरू अवतरण हुन सक्यो भने एकातिर भने, अर्कोतिर यो 4-5 दिन जति पनि खेल हुन्छ पोखरेलीहरूको, मैले पोखरेलीहरू मात्रै नभइकन सुरक्षाकर्मीहरूको पनि यहाँ उत्तिकै हामीलाई सहयोगको आवश्यकता पर्दछ।
हो।
ट्राफिकदेखि लिएर सबैले सहयोग गर्नुहुन्छ, मेडिकलदेखि लिएर हामीलाई यसमा स्पोन्सर गर्नुभएको छ, सबैलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोग मात्रै होइन, आर्थिक अथवा नैतिक सहयोग मात्रै होइन, यहाँको उपस्थिति भएर गेमहरू अवलोकन गरेर त्यहाँ भएका कमी कमजोरीलाई यहाँ यसलाई यसरी सुधार्न पाए राम्रो हुन्थ्यो भन्ने किसिमका सुझावहरू पनि दिनुभयो भने आगामी दिनमा त्यसलाई सुधार्दै हामी अझै राम्रो, अझै व्यवस्थित ढङ्गबाट यस्ता खेलकुदहरू सम्पन्न गर्ने थियौँ र सबैलाई म खेल हेर्न आउनको निम्ति म आह्वान गर्न चाहन्छु।
हस् दिवाकर सर, समय दिनुभयो हाम्रो कार्यक्रम सवाल जवाफमा। फेवा टेलिभिजन परिवार यहाँप्रति धेरै धेरै आभारी छ।
धन्यवाद, यहाँले मलाई बोलाएर, हिसान कास्कीको अध्यक्ष बोलाएर आफ्ना केही कुराहरू, हिसान स्पोर्ट मिटका बारेमा केही कुरा राख्ने जुन अवसर दिनुभयो, म सुनिल नेपाली भाइ लगायत फेवा टेलिभिजन परिवारलाई नै म हिसान कास्कीतर्फ धन्यवाद दिन चाहन्छु।
हस्, सवाल जवाफको आजको यो क्रम यति नै। अर्को श्रृङ्खलामा फेरि पनि भेटौँला। आज हामीले हिसान कास्कीका अध्यक्ष, त्यस्तै गरी हिल पोइन्ट सेकेन्डरी स्कुलका प्राचार्य, शिक्षासेवी दिवाकर जैसीज्यूसँग खेलकुद र शिक्षा बिचको समन्वय र यही जुन पौषको चाहिँ 4 गतेदेखि चाहिँ जुन हुँदैछ उहाँहरूको यो वार्षिक कार्यक्रम हिसान कास्की जुन स्पोर्ट्स मिट पोखरा रङ्गशालामा र विद्यार्थीहरूको र खेलाडीहरू बिचको चाहिँ अगाडि बढाउनको लागि, चौतर्फी विकासको लागि, यसको लागि शुभेच्छा र शुभकामना प्रकट गर्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। हस्, thank you sir.